CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, आज हामी कपिलबस्तुमा भएको एक घटना लिएर आएका छौँ। घटना हो कपिलबस्तु जिल्ला बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगेको, अनि घटना हो मङ्सिर 12 गते बिहिबारको। गोरुसिंगेका 50 वर्षीय धनराज पौडेल आफ्नै घरको कोठामा दिउँसो करिब 1 बजेतिर मृत अवस्थामा फेला परे। बिहान उठेपछि विभिन्न क्रियाकलापमा व्यस्त हुने धनराजको शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो।
स्थान कपिलबस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगे। मिति 2076 मङ्सिर 12 गते बिहिबार, समय दिउँसो 1 बजे। कपिलबस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगेको यो शान्त बस्ती। पूर्व पश्चिम राजमार्गमा पर्ने यो स्थानमा गाडीहरू कुदिरहेका हुन्छन्। अझ भनौँ भने यो सडक खण्ड सधैँ व्यस्त भइरहन्छ। गोरुसिंगेमै विगत लामो समयदेखि अर्घाखाँचीबाट बसाइसरी धनराज पौडेलको परिवार यहाँ बस्दै आएको थियो। एक तले घरमा धनराज सहित 104 वर्षीय बुवा गोपीराम पौडेल, आमा तुलसा पौडेल, बुहारी 26 वर्षीय लक्ष्मी पौडेल र नाति 19 महिनाका कुशल पौडेल बस्दै आएका थिए। धनराजकी श्रीमती हुमकला पौडेल शिक्षक भएकाले उनी अर्घाखाँचीको सन्धि खर्कको एक विद्यालयमा अध्यापन गराउन उतै बस्छिन् भने 30 वर्षीय छोरा शङ्कर पौडेल वैदेशिक रोजगारीको सिलसिलामा कार्तिक 6 गते दुबई गएका थिए। परिवार सुखी अनि खुसी थियो, तर मिति 2076 मङ्सिर 12 गते बिहिबार दिउँसो पख धनराज मृत अवस्थामा फेला परे। आफ्नै घरको कोठामा क्षतविक्षत अवस्थामा शव फेला परेको थियो। झट्ट हेर्दा उनलाई कसैले हत्या गरेको जस्तो देखिन्थ्यो। घरमा उनकी श्रीमती र छोरा शङ्कर बाहेक अरू सबै थिए। सबै परिवार घरमै भएर पनि कसरी भयो त धनराजको हत्या? घटना एक कान दुई कान मैदान हुँदा बिस्तारै स्थानीय वासीको पनि भिड लाग्यो। एकाएक गोरुसिंगे बजार अशान्त बन्यो। स्थानीय वासी सशङ्कित बने। घटनाबारे बोल्दै यस्तो भन्छन् धनराजका बुवा आमा।
भेन्टिलेसन फालेर चेतेर हेर्दाखेरि त लुवा लथालिङ्गै मान्छे त्यहाँ पल्टे जस्तो देखेछन्। त्यसबाट लौ मेरी आमै छैन र मान्छेको परान, ओहो के भयो भनेर त्यहाँबाट प्रशासनलाई ल्याएर त्यो खोलेर त्यो हेरे। हेर्दाखेरि त त्यस्तो चाल भएको, लौ बेटी चोट यस्तो कहाँबाट यस्तो भयो भने त्यहाँबाट मलाई देख्न देऊ भन्दा दिएनन्, ढोका टोके।
स्थानीयका अनुसार मान्छेको जमघटपछि बिहानै उठेपछि विभिन्न क्रियाकलापमा व्यस्त रहन्थे धनराज। स्थानीयका अनुसार धनराजको टाउको, मुख, पिठ्यु, गर्दन लगायतको स्थानमा धारिलो हतियारले प्रहार गरी हत्या गरिएको थियो।
त अब हत्या त भएकै हो होइन। अब त्यसरी भित्र मारेर राखिया रहेछ। अब सबैजनाले खोज्न हिँड्दाखेरि आफ्नो दिदीहरूले बहिनीहरूले फोन गर्दा फोन नउठाएर फोन उठाउनु भएन। फोन नउठाउँदाखेरि खोज्न हिँड्दा यताउता गर्दाखेरि चाहिँ आफन्तीहरू नै गएर त्यो ढोका च्यातेर हेर्दाखेरि उहाँको चाहिँ त्यहाँभित्र लास देखियो। कपडाहरू छितरबितर भएको सबै च्यापेको उहाँलाई त्यस्तो देखियो।
बिहिबार दिउँसो घटना भए पनि प्रहरीले साँझ 7 बजे मात्रै घटनाबारे जानकारी पाएको थियो। प्रहरीका अनुसार पौडेलको घाँटी, टाउको र शरीरका अन्य विभिन्न स्थानमा काटेर हत्या गरिएको थियो।
50 वर्षीय धनराजको हत्या प्रकरण रहस्यमय बन्दै गयो। घटना भएको दिन धनराज लामो समयसम्म घरमा नदेखिएपछि वृद्ध आमा तुलसा र बाबु गोपीरामले धनराजलाई फोन गर्न बुहारी लक्ष्मीलाई हराए। बुहारी लक्ष्मीले फोन स्विच अफ रहेछ भन्ने प्रतिक्रिया दिइन्।
लगत्तै धनराजको खोजी कार्य सुरु गरियो। अन्तत धनराजको विभत्स शव सिरक र ब्ल्याङ्केटले छोपिएको अवस्थामा भेटियो, त्यो पनि आफ्नै कोठामा।
धनराज पौडेलको घरमै विभत्स हत्या भयो। बुबाको मृत्युपछि दुबई गएका छोरा शङ्कर हताश भएर घर फर्किए। लक्ष्मी छोरा कुशलसँगै घरमा पुगेपछि घरमा खुसियाली त छायो, तर दीर्घकालीनसम्म रहन सकेन। परिवारका अनुसार घटनाको एक दिन अघि मात्रै बुहारी लक्ष्मी माइतबाट आएकी थिइन्। नाति आएको खबरले घरमा रौनक छायो। वृद्ध आमा तुलसा र बुबा गोपीराम छतमा घाम तापिरहेका थिए। घटना भएको दिन धनराज लामो समयसम्म घरमा नदेखिएपछि वृद्ध आमा तुलसा र बुबा गोपीरामले धनराजलाई फोन गर्न लक्ष्मीलाई अराए। फोन स्विच अफ थियो। लगत्तै खोजी नीतिमा स्थानीयको बाक्लो उपस्थितिसँगै धनराज कोठामै मृत पो भेटिए।
यो भागमा 17 इन्ची छ भन्नुहुन्छ दाजुहरूले, फोटो खिचेर सबैले आहा भन्नुहुन्छ।
सबभन्दा बढी चोक त स्वर त यहीँभरि होला कि अन्त।
सुरुमा भन्नाले यो बाँकी छ उहाँ, यो थुतुनो आधी चुच्चो भुइँमा खसिएको छ, यो कानको कानेको जी पुरै भुइँमा थियो, थुप्रो यति थियो भन्नुहुन्थ्यो। अनि यसो पनि यसो पनि यो सबै चिज के, अनि यो पछाडि ढाडमा यो हात चुँडियो थियो। मलाई यहाँ देख्न दिनेको होइन, यहाँ अब सबै ठाउँको प्रशासन पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
एकदमै निर्मम हत्या छ, जताकतैबाट काटेको छ, छिनै छिना पारेको छ, रक्तमै पारेको छ घरभरि, जताकतै कपडाहरूको खात छ सबै होइन, खुनले रोमलिएको छ सबै। त्यो देख्दा एकदमै दर्दनाक पीडा अवस्था छ होइन।
लक्ष्मीले लगातार झुट बोलेको महसुस भयो। शङ्काको घेरामा लक्ष्मी पर्न थालिन्। खोजबिनका क्रममा धनराज घरकै टिभी कोठामा विभत्स रूपमा हत्या गरिएको अवस्थामा भेटिए। सब सिरक ब्ल्याङ्केटले छोपिएको पाइयो र कपडाका बीचमा बुहारी लक्ष्मीको मोबाइल भेटिनुले शङ्का अरू साबित हुँदै गयो। घटनाको एक दिन अघि काठमाडौँ हिँडेकी लक्ष्मी गोरुसिंगेमा रहेको इटालियन होटलमा फरक नाममा बसेको पाइएको छ।
सर त्यो आरोपी हुन् कि होइन त्यो त हामीलाई थाहा भएन। अनि कस्टमर चाहिँ बसेका थिएँ एक दिन पहिलाको कुरा हो। अनि त्यस पछाडि अर्को दिन उहाँ जाने जानुभयो। अनि हाम्रो जाने एन्ट्री गऱ्यौँ राख्यौँ। त्यस पछाडि जाने पेमेन्ट गर्नुभयो। अनि हस् नमस्कार फेरि पनि आउनु होला भनेर हो र अनि उहाँ जाने जानुभयो। त्यही हो। अनि हाम्रो आएको मान्छेलाई सेवा सुविधा दिनुपऱ्यो। अब तपाईँको होटल व्यवसाय भनेको कस्तो भन्दाखेरि मान्छेलाई घरबाट निस्केपछि गाडीबाट झरेपछि केही खान पऱ्यो, बस्नु पऱ्यो। हेर्नुहोस् त्यस पछाडि जाने पुलिस यो जहाँ पनि हेर्नु सन्दर्भ त त्यही नै हो। यो सबै एकअर्कामा जोडिने हो। हामीले त त्यहाँदेखि आएको व्यक्तिलाई पाहुनालाई कसरी चाहिँ सत्कार गर्ने अनि कसरी खुसी भएर पठाउने हो, हामीले त्यति मात्र जानेका हौँ।
घटनामा प्रहरी अनुसन्धान जारी छ। तथ्य सार्वजनिक हुन बाँकी छ। धनराजकी बुहारी लक्ष्मी पक्राउ परेकी छिन्। अनुसन्धान जारी छ।
यो केसको 17औं दिन हो। यसमा हाम्रो जुन इलाका प्रहरी कार्यालय गोरुसिंगे अनि जिल्ला प्रहरी कार्यालय हाम्रो संयुक्त टोली लगायत सिआइबीबाट पनि इन्सपेक्टर साहबको टोली आइरहेको छ र यसको चाहिँ अहिले अनुसन्धान भइरहेको छ। आज 17औं दिन हो।
धनराज पौडेल हत्या रहस्यमय बनेको छ। सिआइबीको 3 सदस्यीय टोली अनुसन्धानमा क्रियाशील छ।
धनराजकी बुहारी लक्ष्मी अस्ट्रेलिया जाने भनेपछि केही महिना पहिला छोरा शङ्करले विदेशबाट पैसा पठाए, तर लक्ष्मी विदेश पनि गइनन्। बिहेमा किनेको गरगहना पनि सबै गायब भएपछि परिवारमा पैसाको बारेमा विवाद बढ्न थाल्यो। लक्ष्मीलाई ससुरा धनराजले पैसाको विषयमा सोध्न थालेपछि बुहारी लक्ष्मीले विदेशमा भएका श्रीमानलाई घर परिवारले सधैँ तनाव दिन थालेको भन्दै परिवार नै सिद्धाइदिने धम्की दिने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ।
धनराज पौडेल हत्याकाण्ड रहस्यमय बनेको छ। घटनामा संलग्न भएको आरोपमा बुहारी लक्ष्मी पौडेल प्रहरी हिरासतमा छिन्। अदालतबाट म्याद थपेर अनुसन्धान चलिरहेको छ र प्रहरी हत्यारा पहिचान गरी सार्वजनिक गर्न सकिरहेको छैन। घटनाको एक महिना बित्न लाग्दा समेत प्रहरी अलमलमै छ। हत्याको विषयमा अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो टोली पनि जिल्लामै खटिरहेको छ। सिआइबीको टोलीले घटनास्थल निरीक्षण, परिवार छरछिमेकसँग सोधपुछ समेत गरिसकेको छ। हत्यारा चाँडै पत्ता लगाउने प्रहरीको दावी छ। घटना थाहा पाएपछि छोरा शङ्कर दुबईबाट घर फर्किए। शङ्करका अनुसार बुबाको हत्या श्रीमती लक्ष्मीको योजनामा भएको हो।
शङ्करका अनुसार अस्ट्रेलिया जान लक्ष्मीलाई 5 लाख रुपैयाँ पठाइएको थियो। त्यही रकमको विषयमा बेला बखत शङ्कर र लक्ष्मी बीच पनि विवाद हुने गरेको थियो।
अब शङ्का त उसको पहिलाको व्यवहार र अहिलेको गतिविधिले अब हाम्रो हिसाबमा 100% उसैले गरे हो होइन। अब सहयोग कसैलाई बोलायो बोलाएन त्यो उसबाट खुल्ने कुरा हो। शङ्का भन्ने कुरै छैन, ऊ बाहेक अरू कोही हुनै सक्दैन, किनकि बाबु कसैसँग रिसिएको पनि छैन अहिलेसम्म। त्यति अब राजनीतिमा लागेर व्यापारिक हिसाबले होइन कसैको पैसा खाएर हिँड्ने मान्छे पनि होइन, घरमा चुपचाप बस्ने आफ्नो काम गर्ने मान्छे हो। त्यो भएर ऊ बाहेक अरू थर्ड पर्सन कुनै हुनै सक्दैन।
गीता जीसी भनेर होटेलमा बसेकी अरे, बेलुकी आएर त्यहाँ।
ए नाम अँ
यही गोरुसिङेमा कि।
अनि यो अटोवाला यति मात्र हजुर।
यहीँ घर चाहिँ।
अनि अटोवालालाई होटेलवालालाई चाहिँ अटो खोजिदिनुहोस् त, यतिबाट यता जाने, ठाउँको नाम त मलाई थाहा छैन, घरदेखि चिन्छु भनेर होटेलवालाले चाहिँ अटो खोजिदिएको। अनि 100 रुपियाँ दियो, हेर्नुहोस् 20 रुपियाँ नलाग्ने ठाउँमा। उहाँ दुध थाप्न बाहिर निस्किन रहेछ, ए बाबा यतिकै हुनुहुँदैछ रोकिदिनुहोस् भनेर झर्कियो अरे। अटोवालाले त उहाँहरूले लिनुभयो, सोध्नुभयो र हामीलाई थाहा भयो भने बिहा अघिल्लै दिनदेखि उसको योजना त्यति गराएर फोन नगरेको बुहारीले 3 दिन अगाडि हामीलाई फोन गरेको थियो कि यहाँलाई पनि दिन 2-3 चोटि, मलाई पनि 2-3 चोटि। ए भगवान्, यो आउने हो कि सजेर आउने हो कि कतै बजारभरि ऋण लगाइदिएर हिँड्न आउने हो कि ज्ञानी भएर आउने हो कि, ए बुढा भएको 2-4 पैसा पनि यसो ख्याल गर्नुहोस्, गोजा राख्नुहोस्, मोबाइल बाहिर नराख्नु होला, त्यो छोराको विदेशको नम्बर डिलिट गर्नु होला, फेरि त्यसलाई फोन गरेर उहीँ सताउँछ, दुवैजना ठुलो कुरो छैन, भर्खर टुरिस्ट भिसा लाएर जान्छे, झन् उहीँ गाह्रो हुन्छ भनेर उसले नि मैले मेरो हिसाबले मेसेज हाल्छु, तपाईँहरूले सोद्धा पनि होइन म हामीलाई भनेको छैन भन्नु होला, मैले पनि बाबुआमालाई भनेको होइन भन्छु, तँ दिन भएको धन र माल लिएर घर गएर बस, मसित बस्ने हो नि, होइन भने तँलाई जे चाहना र इच्छा छ त्यही गर, दुनियाँलाई फोन गरेर मेसेज हालेर दुःख नदेस् भनेर मेसेज लेखेको रहेछ।
त्यही
उसलाई पनि साइलो बुवालाई पनि त्यही लेखेको रहेछ, आफ्नो बुवालाई पनि त्यही लेखेको रहेछ। मलाई पुगेपछि फोन गरेको थियो, अनि ल छोरा ज्यान नसकेस्, फुच्चेका र तेरोलाई बुहारीले खाएर थाल आँचु थिचिए भने पनि हामीले थाल माझ्छौँ, भोलि ल्याए पनि बुहारी अर्की चाहिन्छ, तँ बसे पनि बुहारी चाहिन्छ।
टेन्सन नलिनु।
शङ्करले पत्नी अस्ट्रेलिया जाने भनेपछि केही महिना पहिले 5 लाख रुपैयाँ पठाए, तर लक्ष्मी विदेश पनि गइनन्। त्यति मात्र होइन, पैसा हरायो भन्दै विभिन्न बहाना हुन थाल्यो। धन देखेपछि महादेवकै त्रिनेत्र भनेझैँ भयो। बिहेमा किनेको गरगहना पनि सबै गायब हुँदा र पैसा हरायो भन्दा विदेशमा दुःख गरिरहेका पतिको मन छिया छिया हुने नै भयो। पैसाका कुरामा विवाद हुँदा लक्ष्मीले आवेशमा परिवारका सदस्यहरू सबै मारिदिन्छु भनेर पति शङ्करसँग झगडा गरेको विषय छिमेकमा पनि पुगेको थियो। हत्यामा बुहारीको संलग्नता भएको ठहर छ छिमेकीको पनि।
लौ मेरो घरमा वारिपारिबाट मान्छेले हेरिरहेछ, चोर घुमे यहाँ आउँदै मेरो फुचेलाई हेरिरहेछ, मलाई हेरिरहेछ, यहाँ त चोर आउँछ क्या भन्दै यताउता छिमेकीको पनि आएर भन्ने, सासूलाई पनि अर्घाँची फोन गरेर मम्मी यस्तो यस्तो मान्छेले वारिपारिबाट हेर्छ, छिटो आउनुहोस्, मलाई त डर लाग्यो भनेर त्यस्तो त्यस्तो फोन गर्नु। अनि पछि एकछिन पछि ससुरा हराउनु भयो, मेरो मोबाइल पनि छैन, ससुरा कहाँ जानुभयो, मेरो घरमा चोरी भयो, मेरो कोठामा दराज फुटाले, मेरो औँठी छैन, अनि हजुरबाको पनि बिस्तारा खल्लो बल्ल पारे भन्ने जस्तो त्यस्तो छिमेकीसँग भन्ने यताउता भनिरहेको रहेछ, त्यस्तो गरिरहेको रहेछ। अनि त्यस्तो त्यस्तो सबै कुरा सुन्दाखेरि उसले गरेको त्यो कुराहरू भन्दाखेरि घरमा चापी लाखा मान्छे त अब भित्र छ भन्ने त भएन, सबैजना बाहिरतिर खोज्न लाग्यो। पछि आफन्तीहरूले नै त्यो पछि झ्यालबाट चढेर जाली च्यातेर हेर्दा चाहिँ त्यस्तो अवस्था भेटियो। हेर्नु त्यसलाई अब के भन्न सकिन्छ? अब त्यो यस्तो मान्छे हो उहाँ कि त्यो उहाँ कसैसँग दुश्मनी पैसाको कारणले अरूले गर्यो भन्ने त हामीले सक्दै सक्दैनौँ। त्यो एकदमै सिधा के, एकदमै सिधा मान्छे हो।
दुःख नै भयो। अब यसको चाहिँ सही दोषीको भन्ने ठहर गरेर अपराधीलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। यस घटनाले हामी सबै गोरुसिङेवासीलाई जो एकदम दुःखद बनाइराखेको छ। त्यही भएर सरकारले जति सक्दो छिटो अपराधी पत्ता लगाएर कानुनी कारबाहीमा ल्याउनु पर्यो भन्ने अपिल गर्न चाहन्छु सरकारवालासँग।
स्टाफ नर्स हुन् लक्ष्मी। हत्यामा प्रयोग गरिएको हतियारको फिङ्गर प्रिन्ट परीक्षणका लागि काठमाडौँ पठाइएको छ। रिपोर्ट आएपछि थप तथ्य खुल्ने र हत्यारा पहिचान हुने तर्क छ प्रहरीको।
धनराज हत्या प्रकरणको रहस्य अझै खुलिसकेको छैन। प्रहरी अनुसन्धानमै केन्द्रित छ। यद्यपि लक्ष्मी पक्राउ परेकी छन्। हत्यामा प्रयोग गरिएको हतियारको फिङ्गर प्रिन्ट परीक्षणको क्रममा छ। विविध रिपोर्ट आएपछि थप तथ्य खुल्ने र हत्यारा पहिचान हुने प्रहरीको तर्क छ।
शान्तिभूमि बुद्धभूमि कपिलबस्तुमा भएको यो घटनाले समाजमा फेरि एकपटक तरङ्ग ल्याइदिएको छ। आफ्नै घरको कोठामा विभत्स हत्या हुँदा समेत किन कसैले थाहा पाएनन्? घर परिवारलाई ढाँटेर बुहारीले किन नाम परिवर्तन गरी होटेलमा कोठा लिएर बस्नु परेको लगायतका यावत प्रश्नको उत्तर खोजिरहेको छ प्रहरी यति बेला। आखिर किन र कसले गर्यो त धनराजको हत्या? हत्या भएको झन्डै एक महिना बित्नै लाग्दा समेत किनारा पाउन सकेको छैन यो हत्या प्रकरणले। आश गरौँ यो प्रक्रियाको तथ्य सत्य प्रहरीले चाँडै नै सार्वजनिक गर्नेछ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।